यो स्वास्थ्य मन्त्रालयको कागज छ, यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
भएको छैन सर।
यो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि 2072 साल क्यान्सरको लागि उहाँहरूले चाहिँ कति पैसा यहाँ चाहिँ अनियमितता गर्नुभएको छ प्रष्टसँग लेखिएको छ यहाँ। यो नियमावली विपरीत प्रतिष्ठानले गर्ने सबै चेक आफै सही गर्ने र यो उसलाई बुझाइ प्रमुख अमित श्रीवास्तव मार्फत गराइएको पैसा भुक्तानी गर्दाखेरिको पनि यो अवैध छ। मातृ शिशु भवनमा 2 अर्ब 18 करोडको भवन बनाउँदाखेरि 21 करोड रुपियाँ घोटाला भएको यहाँनिर यहाँ देख्नुभयो, 21 करोड प्रतिवेदनमा आएको छ। छानबिन समितिले गरेको प्रतिवेदन अख्तियारमा अहिलेसम्म किन पुगेन? 12 करोडको एमआरआई मेसिनमा 18 करोडमा टेन्डर स्वीकृत गराएको, 6 करोड रुपियाँ यहाँ घोटाला छ। 8 लाख रुपियाँ घुस मेसिनको गर्दाखेरिको, यो त रङ्गे हात पक्रेको अख्तियारले। नुवाकोटको सुनखानीमा बाख्रा पालन, मौरी पालन, कुखुरा पालन र दक्षिणकालीको काठमाडौँको दक्षिणकालीमा कुरिलो खेतीको लागि फर्म दर्ता गरी गरिबी निवारण कोष तथा स्वरोजगार कोषबाट सहुलियत कर्जा र अनुदान करिब 5 करोड रुपियाँ लिएर उहाँले चाहिँ कुनै पनि बिल भाउचरहरू पेस गर्नु भएको छैन। जस्तो अस्ति कान्तिपुरले फेक भनेर मलाई न्युज निकाल्यो नि, हो, प्रतिवेदनै सार्वजनिक नभइकन निकाल्न पाउँछ?
ठाउँको
सांसदहरू सबै कान्तिपुर र अन्नपूर्णसँगै त तथास्तु भएर बसेका छन् नि त। एउटा भ्रष्टाचारीलाई अदालतसम्म ल्याउनको लागि कम्तीमा पनि मिनिमम 50,000 खर्च भएको हुन्छ। 400 1100 जनालाई गर्दा कति खर्च भयो त्यो भन्नुहोस् त। त्यो राज्यले त्यो क्षतिपूर्ति कहाँबाट भराउने त्यो? तर भ्रष्टाचारीले चाहिँ यसरी देश आक्रान्त पार्दाखेरि उनीहरू चाहिँ के गर्छन् भने सलाम गरेर बस्छन्। हेर्नुहोस्, त्यस्ता कुराहरू हामीले बाहिर ल्यायो भने हामीलाई चाहिँ उल्टो कारवाही गर्नुपर्छ भन्छ नि। माफियाहरू हुन्छन्, कान्तिपुर र अन्नपूर्णका माफिया सबै सांसदहरू सबै जम्मा 2000ले 3 करोड मान्छेलाई फनफनी घुमाएका छन्। एउटा भ्रष्टाचारको यति सामान्य एउटा चाहिँ अदालतले गरेको विषयले गर्दाखेरि 45 खर्ब 44 अर्ब रुपियाँ राजस्व गुम्दाखेरि नबोल्ने सांसदहरू सांसद नै होइन, दलाल हुन्छ। यो हाम्रो भ्रष्टाचार विरुद्धमा the dark file अभियान चाहिँ 75 सालदेखि हामीले निरन्तर चलायौँ सर। 75 सालदेखि यो पिरियडसम्म आइपुग्दाखेरि मैले त सिङ्गल रूपमा गरिरहेको थिएँ अहिले, होइन। अब कति मान्छेले आउनुभयो, कानुनी सहायता लिनुभयो, जानुभयो, तर यसलाई अभियानको रूपमा लानु भएन। मैले त लिएपछि म मात्रैले सेवा पाउनु भएन क्या, म जस्ता लाखौँ नेपाली जनताले सहज तरिकाले सेवाग्राही बनेर सेवा पाउनु पऱ्यो भन्ने मेरो अभियान हो। अदालतको विषयमा कुरा उठाउन सक्ने निकाय भनेको एउटै हो, नेपालको संसद। तपाईँहरूलाई थाहा छ नि, महाभियोगसम्म लगाउन सक्ने निकाय भनेको त संसदभन्दा बाहेक छैन नि त।
हो,
योभन्दा अगाडि पनि सुशीला चाहिँ कार्की होइन, चोलेन्द्र श्रीमानलाई पनि लागेको हो, अनि सुशीला श्रीमानलाई पनि महाभियोग लाग्यो होइन, गोपाल श्रीमानको माथि पनि संसदमा त्यत्रो चाहिँ हङ्गामा उठ्यो।
सोलेन्द्र श्रीमानलाई लागेकै हो, सुशीला कार्कीलाई पनि लगाउन खोजेको।
यी सबै गर्न सक्ने निकाय संसद हो भनेपछि अख्तियारबाट प्रमाणित रूपमा गएका कागजातहरू 400-400वटा 500-500वटा फाइल एकै फेरि भ्रष्टाचार होइन भनेर ठहर हुने चाहिँ एउटा इजलासले गर्यो नि निर्णय, त्यो विषयमा हामीले बोल्दैनौँ क्या। कम्तीमा पनि चाहिँ तपाईँको संसदले बोल्नु पर्दैन थियो। यत्रो विषय बाहिर आउँदाखेरि हामीलाई दोषी करार गर्नलाई उहाँहरू चुपचाप लागेर बस्नुभएको छ। अहिले उहाँहरूलाई एउटा पनि देशको माया छैन। ल म तपाईँलाई एउटा भन्छु, ल 400वटा फाइलमा कम्तीमा 1100 जना प्रतिवादी थिए, 1100 जना।
1100 जना
ती 1100 जनालाई एकै फेरि सफाइ दिनु भनेको कुरा राम्रो हुन्छ? ल ठिक छ, दुई चारजना मान्छेको फाइल छुट्टा छुट्टै हेर्दाखेरि कुनै मान्छे निर्दोष पनि थिए होला त्यहाँ, त्यो आफ्नो ठाउँको कुरा रह्यो, तर जजमेन्ट गर्दा एउटै घानमा मुछिने काम भयो। त्यसले गर्दाखेरि के भन्दा नराम्रा मान्छेहरू गए, सफाइ पाएर गए, तिनै मान्छे फेरि अहिले अख्तियारको दायरामा आएका छन्। अब यिनीहरूले जवाफ दिनुपर्छ कि पर्दैन? न्यायालय चाहिँ जिम्मेवार हुनु पर्दैन? म तपाईँलाई उदाहरण दिन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,50,000 घुससहित स्ट्रिङ अपरेसन गराएको गोदावरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी, जसलाई सर्वोच्च अदालतको यही फैसलाले जिताइदियो, उन्मुक्ति दियो।
उन्मुक्ति दियो।
त्यसबाट पछि उहाँलाई अहिले पुनः चाहिँ राजस्वको काण्डमा 27 करोड चान्चुन चाहिँ राजस्व घोटालाको काण्डमा उहाँ अहिले फेरि अख्तियारले मुद्दा दायर गरिसक्यो, उहाँ निलम्बन पनि भइसक्नु भयो। अब भन्नुहोस् त, त्यस्ता मान्छेहरू चाहिँ किन उम्किए त?
त्यहाँ त
त्यो विषयमा चाहिँ नैतिक रूपमा चाहिँ जिम्मा लिनु पर्दैन सम्बन्धित निकायहरूले? मेरो क्वेसन यहाँनिर हो क्या। जस्तो हिजो भ्रष्टाचार नठहरिकन जानुभएका व्यक्तिहरू त अहिले पनि चोखो हुनुपर्ने हो नि त।
जस्तो प्राइमा फेसीमै यो चाहिँ फेक हो भनेर जसरी कान्तिपुरले पनि भन्थ्यो नि होइन, अन्नपूर्णले त अझ के के विज्ञप्ति पनि जारी गरे, श्रीमानज्यूहरूले पनि विज्ञप्ति जारी गरे होइन।
निकाल्यो, हो निकाल्यो, हजुर निकाल्नुभयो।
धेरैजनाले प्राइमा फेसीमै यो चाहिँ झुट हो भन्नुको कारण चाहिँ के हो? त्यो अडियोमा केही विकनेसहरू भेटाइयो भन्छ नि।
यस्तो विकनेस के हुन्छ भन्दा आरोपित व्यक्तिले खण्डन गर्न पाउँछ। तपाईँलाई मैले भने तपाईँलाई कसैले केही आरोप लगायो भने होइन भनेर तपाईँले भन्न पाउनुहुन्छ क्या, तर यथेष्ट प्रमाण दिन सक्नुपर्छ। छानबिन गर्ने निकायलाई प्रभावित गर्ने गरी होइन, बुझ्नुभयो नि।
जस्तो अस्ति कान्तिपुरले फेक भनेर मलाई न्युज निकाल्यो नि, हो, प्रतिवेदनै सार्वजनिक नभइकन निकाल्न पाउँछ? पाउँदैन नि। यो अहिले दोस्रो म पिरियडको कुरा गर्दैछु।
अस्तिको
पहिल्यै पिरियडको कुरामा के हो भन्दा उनीहरूले चाहिँ यो कारणले गर्दाखेरि होइन भनेर उनीहरूले आफ्नो चाहिँ 5वटा एउटा के बुँदा राखेर विज्ञप्ति निकाले।
निकालेको थिएँ।
अदालत उनीहरूले हामीलाई मुद्दा हाल्नुपर्ने हो के सर, अदालतले होइन। तर अदालतले हाल्यो कसको भने कान्तिपुरको पत्रिकाको अर्धकट्टी लिएर, मसँग मिसिल छ यहाँनिर।
अदालत त्यही त, अदालत कसरी प्रोएक्टिभ भयो क्या यसमा अचम्म लाग्यो मलाई होइन।
हजुर,
कान्तिपुरको कटिङको त कुरै नगरौँ, संसदीय समितिमा पनि कान्तिपुरकै कटिङ चल्छ होइन, त्यसलाई एभिडेन्सको रूपमै प्रस्तुत गर्दो रहेछन्।
कटिङ चल्छ, हो,
अझ अस्ति धेरैजना सांसदले त कान्तिपुरमा फलानु फलानु आइसक्यो भनेर कान्तिपुरमा जे आउँछ त्यसलाई प्रमाणको रूपमा लिन्छन् होइन।
प्रमाणको रूपमा पेस गर्छन्। हजुर
तर गोपाल पराजुली श्रीमान हुँदाखेरि पनि तपाईँको डाक्टर गोविन्द केसीले
हजुर, त्यो अनसनको विषयमा।
चाहिँ सिटिङ प्रधान न्यायाधीशलाई तथा नाम गाली गर्नुभयो, तथा नाम गाली गर्नुभयो, चोर डाका फटा भन्नुभयो क्या।
हजुर, उहाँलाई अब हो,
त्यति बेला अदालत प्रोएक्टिभ भएन क्या, फेरि अदालतको मानहानि पनि भएन।
हजुर, अब म तपाईँलाई अर्को भन्छु
अब फेरि अहिले एउटा भ्रष्टाचारसँग जोडिएको मुद्दामा त्यो पनि फेरि होल अदालत भनेको छैन होइन, प्रधान न्यायाधीश पनि होइनन् र एकजना सिट भनौँ प्रधान न्यायाधीशको लाइनमा भएको मान्छे चाहिँ मुछेको भन्ने कुरा मात्रै आएको हो, एकजना एक्स प्रधान न्यायाधीशको कुरा आएको हो होइन।
जेन्युन मुद्दा। हजुर, होइन, हो, आएको, हजुर, आएको, हजुर।
त्यसमा चाहिँ अदालतको मानहानि कताबाट भयो भन्ने कुरै बुझिएन क्या।
अदालतको मानहानि हुने कान्तिपुरको मानहानि भएको हो। प्रश्न भनेको कान्तिपुर अन्नपूर्ण र कान्तिपुरको प्रभावमा होइन, अन्नपूर्ण र कान्तिपुरको प्रभावमा त्यहाँका केही केही व्यक्तिहरू उचालिएर हालिएको मुद्दा हो यो, स्पष्ट भनेको।
अन्नपूर्ण पनि भयो नि, अन्नपूर्णको त अनि टावरै युज भयो।
यो विषय त संसदको चाहिँ सुशासन समितिले छानबिन गर्नुपर्ने विषय थियो।
अनि संसद किन बोल्दैन त अहिलेसम्म पनि यो?
सांसदहरू सबै कान्तिपुर र अन्नपूर्णसँगै त तथास्तु भएर बसेका छन् नि त। अहिलेसम्म तपाईँहरूले कुनै पनि संसदले यो विषयमा बोले देख्नु भएको छ? मैले भने अघि सुरुमा पनि के भन्दा डार्क फाइलको विषयमा उहाँहरूले बोल्नु जरुरत छैन।
जस्तो कैलाश सिरोया
तर एउटा कुरा म तपाईँलाई स्पष्ट गर्छु, जुन 400वटा मुद्दा डिसमिस भयो नि, मानौ हाम्रो समाचारकै कन्टेन्टको आधारमा जुन 400वटा मुद्दामा प्रतिवादी मैले भने 1100 जना चान्चुन कति हुनुहुन्छ, उहाँहरूले तिर्नुपर्ने राज्यलाई तिर्नुपर्ने क्षति मात्रै 45 खर्ब 44 अर्ब रुपियाँभन्दा बढीको थियो भ्रष्टाचारको मुद्दामा।
कति
45 खर्ब 44 अर्ब रुपियाँ त जिरिप भएको छ। अब त्यो कसले परिपूर्ति गर्ने त्यो?
45 खर्ब रुपियाँ।
अब तपाईँलाई म अर्को कुरा भन्छु, 452वटा स्ट्रिङ के अरे 22वटा स्ट्रिङ अपरेसन गर्नलाई अख्तियारले कम्तीमा पनि एउटा स्ट्रिङ अपरेसन गर्न 50,000 भन्दा माथि खर्च हुन्छ राज्यको। कर्मचारी जानु पर्यो, तेल खर्च चाहियो, तपाईँको चाहिँ के अरे उनीहरूलाई एक्स्ट्रा रातिको समयमा खाना भत्ता तलब दिनु पर्यो, अनि जो निवेदकवाला हुन्छ उसलाई आउँदाखेरि टिएडी दिनु पर्यो। ती सबै गर्दाखेरि भोलि सरकारी वकिलमा मुद्दा दर्ता हुन्छ, त्यहाँ आउँदाखेरि त्यो फाइल मिसिल कपी सबै गर्दाखेरि एउटा भ्रष्टाचारीलाई अदालतसम्म ल्याउनको लागि कम्तीमा पनि मिनिमम 50,000 खर्च भएको हुन्छ। 400 1100 जनालाई गर्दा कति खर्च भयो त्यो भन्नुहोस् त? त्यो राज्यले त्यो क्षतिपूर्ति कहाँबाट भराउने त्यो? यस्ता कुरामा गम्भीर हुनुपर्छ कि पर्दैन राज्य निर्णय गर्ने निकायहरू? तर त्यो कुनै पनि हालतमा नेपालमा हुँदैन भनेर मैले यो विषयलाई अन्तर्राष्ट्रिय स्तरमा उठाइसकेको छु सर।
अब यो व्यवस्था नै मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो होइन।
खाने एकदम, हजुर
अब यहाँ तपाईँले चेन ब्रेक गर्नु खोज्नु भयो नि त होइन।
हजुर हो। अनि सबैलाई के भएको छ भन्दा यतिखेर डाहा भएको छ। जुन कुरा बाहिर आयो यसमा सबै पक्ष समेटियो क्या, सबै पक्ष
होइन, कैलाश सिरोयाको कान्ति के नागरिकता प्रकरणमा कैलाश सिरोया पक्राउ पर्दाखेरि कत्रो स्याल भैया गरियो होइन, तर यो विषयमा चाहिँ कोही बोल्न डरायो क्या सर, अचम्म लाग्यो मलाई।
हङ्गामा मच्चियो हो त। अब संसदहरू अब चाहिँ अन्न के अरे कान्तिपुरको चाहिँ उहाँ माथि कैलाश सिरुवाको चेम्बरमा गएर बसेर चाहिँ पुरा रोइरुवाई भयो, रोए नि सांसदहरू रोए नि होइन, प्रभु हजुरलाई त यहाँ पक्रिने भयो हजुर भन्दै रोएको थिए रामहरि खतिवडा अनि अरू अरू चाहिँ सांसदहरू त्यहाँ गएर रोइरहे, हात जोडेर चाहिँ पुरा उ गरिरहे देखिएको थियो।
मिटिङै गऱ्यो।
तर भ्रष्टाचारीले चाहिँ यसरी देश आक्रान्त पार्दाखेरि उनीहरू चाहिँ के गर्छन् भने सलाम गरेर बस्छन्। हेर्नुहोस्, त्यस्ता कुराहरू हामीले बाहिर ल्यायो भने हामीलाई चाहिँ उल्टो कारवाही गर्नुपर्छ भन्छ नि। माफियाहरू हुन्छन् कान्तिपुर र अन्नपूर्णका माफिया सबै सांसदहरू सबै सबै नयाँ पुराना कोही पनि कोही यसैले बोल्नै मान्दैन त।
सांसदहरू सबै सांसद मात्रै नभन्नु न, मैले त अब म
यो देशका शासकहरू सबै नै त्यही प्रकारका छन् क्या।
सांसद मात्रै नभन्नु सर, अदालतमा पनि कान्तिपुरले जे भन्यो त्यही निर्णय गर्थ्यो अरे कि कुनै समय।
असली अहिले पनि हुँदैछ, हेर्दै गर्नु होला तपाईँले, हुँदैछ। अब यो अरू विषय भन्ने मैले क्या।
त्यो त फेरि पूर्व श्रीमान गोपाल पराजुलीले भन्नुभएको है, फेरि मैले भने होइन।
हजुर, अनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले चाहिँ के अरे तपाईँको चाहिँ उसमा भन्नुभयो होइन, पूर्व प्रधान न्यायाधीशले चाहिँ संसदको चाहिँ त्यो के महाभियोगको चाहिँ समितिमा गएर चाहिँ उहाँले चाहिँ छानबिन समितिमा गएर भन्नुभएको थियो नि त, कान्तिपुरकै मालिकलाई चाहिँ न्यायाधीश बनाइदिए हुन्छ, प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर भन्नुभएको थियो नि त।
पहिला संसदीय समितिमै गएर चाहिँ उहाँले भन्नुभएको।
वास्तवमा त रियालिटी त हो त।
अनि उहाँले त्यो कुरा यस्तो क्या सर, यो जस्तो एउटा कुरा नि, प्राइम फेसीमै मान्छेले यसलाई चाहिँ यो फेक अडियो हो भने तर चोलेन्द्र श्रीमानले संसदीय समितिमै, त्यो छानबिन समितिमा उहाँले गएर भन्नुभएको छ हरेक मुद्दामा बार्गेनिङ, हरेक मुद्दामा बार्गेनिङ, कैलाश सिरोहीलाई ल्याएर कान्तिपुरको होइन के अरे सर्वोच्चको प्रधान न्यायाधीश बनाइदिए हुन्छ भन्नुभएको छ।
यति भुक्तभोगी प्रधान न्यायाधीशहरूले भनिसक्नु भएको छ, भूपू प्रधान न्यायाधीशहरूले। अदालतको प्रमुख प्रधान न्यायाधीश बनाइदियो हुन्छ। हजुर
अब तपाईँको अडियोमा उहाँ पनि मुछिनु भएको छ भनेपछि उहाँ जानु हुँदो रहेछ त्यो ठाउँमा र त बल्ल उहाँलाई थाहा भयो कहाँ सेटिङ हुन्छ भन्ने कुरा।
एकदम थाहा भयो। हो अब सुन्नुहोस्, अब तपाईँलाई हामी भन्छौँ नि त्यसबाट पछाडिका केही पार्टहरू आउन दिएको थियो भने ती सबै कुराहरू खुल्थ्यो कि
अनि यो कुरा किन लिङ्कै गर्दैन कि मान्छेले? अनि कान्तिपुरकै अवहेलना मुद्दामा चाहिँ उहाँले बेन्च बहिष्कार गरे हो सबभन्दा पहिला
हो त। त्यो एउटा जग्गाको काण्ड कि के को काण्डमा होइन, गोपाल
गोपाल पराजुलीकै काण्डमा तपाईँको सरी कान्तिपुरकै तपाईँको अवहेलनाको मुद्दामा चाहिँ उहाँले गोपाल पराजुलीको बेन्च बहिष्कार गर्नुभयो हो।
अवहेलनाको मुद्दामा बेन्च बहिष्कार गर्नुभयो हो त। यी सबै कुराहरू हेर्दाखेरि हामीले के बुझ्नुपर्छ, जनताले के बुझ्नुपर्छ भने यी सबै कुराहरू बुझ्दाखेरि एनालाइसिसमा चाहिँ कनेक्सन छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ सर।
सो अनि लिङ्क त छ नि त, जस डट्सहरू त लिङ्क हुन्छ होइन।
उहाँहरूलाई त्यही डर छ कि कनेक्सन भोलि प्रमाणित हुनसक्छ भनेर मेरो चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्ने जुन जुन कामहरू बाँकी छ ती कुनै पनि कामहरू अगाडि बढाइएको छैन। अब यही हिसाबले अहिले चाहिँ जबरजस्ती रूपमा मलाई दोषी करार गर्ने, अब चाहिँ लगेर मुद्दाहरू लगाउने उ गर्ने हुनेछ। तर म जे फैसला आउँछ एकदम स्वीकार्छु, मलाई फेक बनाइयोस् होइन, आउँछ स्वीकार्छु नि त भने मैले।
तर फैसला के आउँछ त थाहा भएन त। अब तपाईँ त अलमोस्ट पत्र पत्रिकाले छापिसक्यो फेक भनेर, सेतो पार्टीले छापिसक्यो होइन, अब अदालतले निर्णय गरिदिनु मात्रै बाँकी त हो।
हजुर छापिसक्यो, बाँकी हो। अब सुन्नुहोस्, आएको फैसला अब जे होस् अन्नपूर्ण र कान्तिपुरले फैसला गरिदिइसक्यो, अब बाँकी रह्यो मेरो कुरा। अब अदालतको कुरामा हामी कुरेर बसेका छौँ, उनीहरूले पनि त्यही अन्नपूर्ण र कान्तिपुरको जे हो त्यही निर्णय गर्छन्, तर पनि हाम्रो एजेन्डाले जितिसक्यो। यहाँ लगभग लगभग 1700देखि 1800 2000को हाराहारीका तस्करहरू, केही चाहिँ कर्मचारीहरू, केही बिचौलिया व्यापारीहरू, यिनीहरूले 2 करोड 98 लाख 99,98,98,000 जनतालाई चाहिँ पीडामा पारेका छन् भन्ने कुरा प्रुफ भइसक्यो। म यो ग्यारेन्टीका साथ भन्छु, मैले योभन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, अहिले पनि भन्छु, भोलि पनि भन्छु यो कुरा। जम्मा 2000ले 3 करोड मान्छेलाई फनफनी घुमाएका छन्, तस्करीमा राखेका छन्। एउटा भ्रष्टाचारको यति सामान्य एउटा चाहिँ अदालतले गरेको विषयले गर्दाखेरि 45 खर्ब 44 अर्ब रुपियाँ राजस्व गुम्दाखेरि नबोल्ने सांसदहरू सांसद नै होइन, दलाल हुन्छ। हेर्नुहोस्, प्रश्न छ नि त, होइन?
त्यो त प्रश्न भयो। ओके, अब गगन थापाको विषयमा आउँछ सर होइन।
हजुर
अब के यो डार्क फाइल्सको विषयमा त तपाईँलाई हामीले सम्मानै गऱ्यौँ होइन, तर गगन थापाको विषयमा जसरी अहिले तपाईँले अख्तियारमा मुद्दा दर्ता गर्नुभएको छ होइन, यो चाहिँ कसैको प्रभावमा परेर उहाँलाई डिफेमेसन गर्नुतर्फ मात्रै लाग्नुभयो भन्दैछन् कि?
हजुर सर, उहाँको मात्रै होइन, मसँग अन्य अन्य पनि प्रमाणहरू छन्, उहाँको मात्रै होइन। मैले यसभन्दा अगाडि करिब करिब चाहिँ उजुरी यसरी जाहेरी दिएका, जाहेरी र उजुरी फरक हुन्छ। शङ्कास्पद लागेकोलाई उजुरी दिन पाइयो, किटान भएका विषयहरू आएका छन् र प्रमाण छन् भने जाहेरी दिन पाइयो, दुई थरी हुन्छ।
ए भनेपछि अहिले शङ्कास्पद मात्रै हो।
अब मैले यो अख्तियारमा लिएर जाँदाखेरि मलाई अख्तियारले यो दर्ता गर्न मानेको थिएन भने म सर्वोच्च अदालतमा रिट हाल्थेँ, फलानुको विरुद्धमा चाहिँ मैले यसरी चाहिँ भ्रष्टाचारको मुद्दा देखियो, यो मुद्दामा चाहिँ तपाईँहरूलाई अख्तियारले दर्ता गर्न मानेन, ल तपाईँहरूले चाहिँ यहाँबाट आदेश दिनु पऱ्यो भने रिट हाल्थेँ म। तर सिधै अख्तियारले दर्ता गरिदियो मेरो मुद्दा। अनुसन्धान गर्नलाई त अख्तियारमा त प्रभावित पार्न त म चाहदिनँ नि त। प्रमाणसहित मैले पेस गरेको छु, इभिडेन्सहरू सबै बकाइदा दिएको छु। अब बाँकी अनुसन्धान गर्ने काम अख्तियारको, मेरो होइन।
होइन, अख्तियारमा त पहिला पनि गगन थापाको एउटा मुद्दा थियो, त्यो फिर्तै गइसक्यो होइन।
अब तपाईँ हामी कसैको हजुर
अब अहिले यो तपाईँहरूले निवेदन दिएर के गर्ने र अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दैन।
हो। अब पर्खिनुहोस् है,
अब अख्तियारमा को हुनुहुन्छ तपाईँले देख्नु भएको छ भने वाइट बडी प्रकरणमा मुछिनु भएको नै अब अख्तियार प्रमुख आयुक्त हुनुहुन्छ।
म तपाईँलाई अलिकति भन्छु है, अलिकति म तपाईँलाई यही विषयमा प्रश्न बनाउँछु। यो अब यी सबै मुद्दाहरू अहिले गएर ल ठिक छ, तामेलीमा बस्लान्, त्यति होइन, उहाँहरूले तामेलीमा राख्नु होला नि त। अब यो सँगै हाम्रो the dark file अभियान चाहिँ, द भ्रष्टाचारको विरुद्धमा the dark file अभियानको चाहिँ विषयवस्तु अलिकति म तपाईँलाई खुलाउँछु।
होइन सर, पहिला यसमा जाउँ न, यो निवेदनमा तपाईँले के लेख्नु भएको छ अलिकति जनतालाई बुझाइदियो होइन।
यसमा चाहिँ
तपाईँले अब यत्तिकै मात्रै लेख्नुभयो कि केही प्रमाणहरू छ भनेर चाहिँ बाहिर मिडियामा भन्नुभएको थियो, तर प्रमाण केही पनि ल्याउनु भएको छैन सर।
सर यहाँ प्रमाण छ नि, यो स्वास्थ्य मन्त्रालयको कागज छ, यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि 2072 साल कति महिना कति कतिको छ यहाँनिर लेखिएको छ। बायोमेट्रिकल इन्जिनियरको लागि यो गर्नुभएको छ, यहाँ तपाईँले खिच्न सक्नुहुन्छ फोटो है। उहाँ आफैले चाहिँ यहाँनिर चाहिँ यसरी निर्दिष्ट गरेर सबै टेन्डर स्वीकृतिदेखि 2 अर्ब 49 करोडको ठेक्का उहाँले सम्झौताको लागि अनुमति दिएर सबै काम गर्नुभएको छ है। यो एउटा विषय भयो। अब अर्को विषय यहाँ हेर्नुहोस्, यहाँ के आएको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उसमा चाहिँ अनुसन्धान गर्नको लागि यो सिनेटलाई छानबिन समिति गठन गरेको थियो त्यतिखेर, त्यसमा पनि उहाँहरूलाई दोषी ठहराएको छ सिनेटले।
सिनेट भन्दा नि पार्लियामेन्टले
सिनेट भनेको चाहिँ त्यो विश्वविद्यालय सञ्चालनको एउटा समिति हुन्छ, विश्वविद्यालयको चाहिँ एउटा समिति हुन्छ।
ए त्यहाँको चाहिँ सिनेट। ए फेरि हामी
अनि अर्को कुरा यहाँ तपाईँलाई एमआरआई काण्ड छ, यहाँ हेर्नुहोस्, ए यहाँ हेर्नु, क्यान्सरको लागि उहाँहरूले चाहिँ कति पैसा यहाँ चाहिँ अनियमितता गर्नुभएको छ प्रष्टसँग लेखिएको छ यहाँ, हेर्नुहोस्। यो प्रतिवेदनको है, यो प्रतिवेदन हो त्यतिखेरको छानबिन समितिले बुझाएको प्रतिवेदन, तर गायब छ, यो हामीसँग छ। अब यहाँ हेर्नुहोस् भुक्तानी काण्ड, यो नियमावली विपरीत प्रतिष्ठानले गर्ने सबै चेक आफै सही गर्ने र यो उसलाई बुझाइ प्रमुख अमित श्रीवास्तव मार्फत गराइएको पैसा भुक्तानी गर्दाखेरिको पनि यो अवैध छ। मातृ शिशु भवनमा 2 अर्ब 18 करोडको भवन बनाउँदाखेरि 21 करोड रुपियाँ घोटाला भएको यहाँनिर, यहाँ देख्नुभयो 21 करोड प्रतिवेदनमा आएको छ। छानबिन समितिले गरेको प्रतिवेदन अख्तियारमा अहिलेसम्म किन पुगेन? अनि तपाईँको चाहिँ यहाँनिर अर्को यहाँ छ काण्ड एउटा, ए 2 अर्ब 18 करोडको उसमा यो मातृ शिशुको यो भइहाल्यो होइन। अनि तपाईँको चाहिँ अर्को काण्ड यहाँनिर छ, एमआरआई 12 करोडको एमआरआई मेसिनमा 18 करोडमा टेन्डर स्वीकृत गराएको, हेर्नुहोस् 6 करोड रुपियाँ यहाँ घोटाला छ। अनि तपाईँको चाहिँ अब यसको अरू अन्य यहाँ बिलहरू छ, दिनुपर्नेमा 8 लाख रुपियाँ घुस मेसिनको यो गर्दाखेरिको, यो त रङ्गे हात पक्रेको अख्तियारले 8 लाख रुपियाँ पेमेन्ट गर्दाखेरिको, ठेकदारले कमिसन बापत मेसिनहरू सप्लाई गरेको चाहिँ कमिसन बापतको है।
यो मेसिनहरूमा त अनिखेरि भिसीको हात हुन्छ होला नि त, गगन थापाको हात कसरी भयो त्यो बुझाइदिनुहोस् न प्लिज।
सुन्नुहोस्, म अलिकति तपाईँलाई म यो विषयमा प्रश्न बनाइदिन्छु। तपाईँ मेरो अफिसको कर्मचारी हुनुभयो, म के भएँ, म अध्यक्ष भएँ अर्थात् म मन्त्री भएँ सपोज माने, तपाईँलाई मैले लिएर गएर नियुक्ति गरेँ भने तपाईँले मसँग सल्लाह नलिकन कुनै काम गर्नुहुन्छ? तपाईँ आफैले यत्रो 12 करोडको मेसिनलाई 18 करोडमा किन्न तपाईँ आँट गर्नुहुन्छ? ल मलाई जवाफ दिनुहोस् त।
होइन, अघि तपाईँले भन्नुभयो नि सिआइबीले चाहिँ गृहमन्त्रीको निर्देशन मान्दैन होइन, त्यहाँ लिङ्केज छैन भन्नुभएको छ।
अब म त्यही कुरा अलिकति म तपाईँलाई भन्छु होइन, अलिकति म तपाईँलाई भन्छु।
अब त्यति बेला तपाईँको त्यति बेला स्वास्थ्य मन्त्री हुँदाखेरि अब भिसीले कसरी मान्छ त?
सिआइबी सुन्नुहोस्, सिआइबी र राजनीतिक पोलिटिक्स फरक कुरा हो, नियुक्ति गर्ने कुरा फरक हो सर। फेरि सिआइबीको प्रमुख त गृहमन्त्रीले नियुक्ति गर्ने होइन नि त, सिस्टमले जाने हो क्या। म तपाईँलाई एउटा कुरा प्रश्न बनाउँदैछु। त्यहाँको एआइजी के अरे एसएसपीले छानबिन गर्यो दिनेश आचार्यले, ऊ कसको अन्तर्गत रहन्छ? डिआइजीको अन्तर्गत रहन्छ। डिआइजीभन्दा माथि सिआइबीमा को छ? एआइजी छ हो।
एआइजी।
उसले आफ्नो चेन अफ कमान्डको फलो गर्छ। तर राजनीतिक नियुक्ति लिएर जाने व्यक्तिहरू तपाईँको चाहिँ डाक्टर राजकुमार रौनियार,
अनि अस्ति तपाईँको रवि गृहमन्त्री हुने बित्तिकै अनिखेरि किरण बज्राचार्यले हटाएर उहाँले नियुक्त गर्नुभयो होइन र, उहाँले ल्याउनु भएको होइन र?
मैले त्यो त केही कुरा कमजोरीहरू छन् नि त सर। सुन्नु न, त्यहाँभित्र त सुनको काण्ड निस्किया छ नि त। किरण बज्राचार्य त निलम्बन भएर अहिले त मानौ न माथि तानिएर बसेको अवस्था हो नि त, छानबिनको क्रममा छ नि त। तपाईँको चाहिँ के अरे सिआइबीको त टोली नै छानबिनको क्रममा छ त अहिले। अब उहाँले नियुक्त गरे भन्दैमा त्यहाँबाट चाहिँ यता नदिने भन्ने कुरा हुँदैन नि त। जस्तो मैले तपाईँलाई भने ब्रिफिङ गर्दाखेरि गृह पहिला मन्त्रीलाई जसले नियुक्ति गर्ने उसँग जसको पनि कनेक्सन हुन्छ।
जस्तो एमआरआई मेसिन किन्दाखेरि मन्त्रीको स्वीकृति छ कि छैन?
हजुर छ त, मैले देखाएँ त अहिले त्यहाँ सामान खरिदको लागि 2 अर्ब 49 करोड रुपियाँ स्वीकृत गर्दाखेरि मन्त्रीको साइन हुँदैन कि मन्त्री सचिवले मात्रै गर्छ र सर?
त्यो
यहाँ प्रश्न देखाएको छ त, यसको कागज ओरिजिनल कागज त अख्तियारमा पुगिसकेको छ नि।
त्यसमा ओरिजिनल कागज।
हजुर ए यसमा लेखेको छ त प्रष्टसँग, टेन्डर भएको यो सबै कुराहरू कुन कुन विषयलाई कति कति जाने भनेर यहाँ प्रष्टसँग विषयगत रूपमा छ नि होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको अनि यो सँगै गएर अब उहाँलाई हालेको यसमा चाहिँ जस्तो हामीले हालेका कोड गरेका प्रमाणहरू पेस गरेका आधारहरू चाहिँ त्रिचन्द्र क्याम्पसमा चाहिँ तपाईँको सोबियु सभापति त्यतिखेर चाहिँ सोबियुको सचिव हुँदाखेरि उहाँले 30 लाख रुपियाँ पैसा लिनुहुन्छ, कोलेनिकामा काहीँ पनि छैन त्यसको बिल भर्चुट के अरे बिल फर्चुट भएर गएको, महालेखामा पनि काहीँ पनि छैन, जानु परेन त्यो उहाँले आफूले बुझेर ल्याएपछि त्यो रकमको बिल भाउचर नबुझाएपछि त्यो रकम के भयो भन्ने भन्नु त अनियमितता भएन। न त्यहाँ पार्क छ न बगैँचा बन्यो, केही पनि छैन। त्यो एउटा विषय छ,
त्यो प्रकरणमा त अख्तियारमा मुद्दा पहिला पनि परिसकेको भन्ने सुनेको थिएँ होइन, पछि त्यो फिर्ता
परिसकेको हो त्यो। तपाईँले अघि भन्नुभयो नि माथिबाट आशीर्वाद पाएपछि के हुन्छ, सबै कुरा छोपिन्छ होइन, छोप्यो।
गयो भन्ने सुनेँ मैले होइन।
अब जस्तो नुवाकोटको सुनखानीमा बाख्रा पालन, मौरी पालन, कुखुरा पालन र दक्षिणकालीको काठमाडौँको दक्षिणकालीमा कुरिलो खेतीको लागि फर्म दर्ता गरी गरिबी निवारण कोष तथा स्वरोजगार कोषबाट सहुलियत कर्जा र अनुदान करिब 5 करोड रुपियाँ लिएर उहाँले चाहिँ कुनै पनि बिल भाउचरहरू पेस गर्नु भएको छैन।
तर कम्पनीमा उहाँको नामै थिएन, पछि कम्पनीबाट उहाँको नाम हटाइयो भन्नुभएको छ त।
उहाँले कुनै कार्यक्रममा सार्वजनिक रूपमा स्वीकार्नु भएको छ त मेरो हो, बाख्रा मेरो हो, अनि उहाँको नाम छैन भन्नु हुन्छ सर?
अहिले तपाईँलाई एउटा प्रमाण त्यहाँ मोबाइलमा आएको छन् होइन, त्यहाँ आएको छन् ती प्रमाणहरूमा अर्को पनि छ तपाईँको चाहिँ अझ एसियाली विकास बैङ्क या समथिङ कुन बैङ्कबाट पनि उहाँहरूले अनुदानमा लिनुभएको रहेछ पैसा, त्यो पनि प्रमाण छ, त्यो प्रमाण हामी पेस गर्छौँ, आइसकेको छ हामीसँग।
तर एडिबीबाट पनि
एडिबीबाट पनि सहुलियतमा कर्जा लिनुभएको रहेछ। अनि यहाँ चाहिँ पहुँच हुनेले चाहिँ जे गरे पनि हुने। अनि तपाईँ हामीले 5 लाख रुपियाँ माग्न गयौँ भने अहिले सरकारले अहिले यो चाहिँ गरिबी निवारण कोषले पैसा दिन्छ हामीलाई? यसरी दिन्छ? ल त्यसको जवाफ दिनु त दिन्छ?
कहाँ दिनु नि?
दिँदैन होइन। पहुँच हुनेलाई 5-5 करोड रुपियाँ दिँदो रहेछ नि त। अनि यो चाहिँ राज्यको विरुद्धमा गरेको काम भएन सर। अनि यसका बिल भौचर तपाईँको गरेको कामहरूको चाहिँ कुनै लिगेसी नदेखाएपछि यो अनियमितता भयो कि भएन? छानबिन हुनुपर्छ कि पर्दैन? यी
तर जुन कम्पनीको नाममा चाहिँ त्यो अनुदानहरू गयो त्यो कम्पनीको नाममा चाहिँ गगन थापा इन्भल्भ छैनन् भन्ने कुरा आइरहेछ कि।
उहाँले प्रष्टसँग धेरै ठाउँका कार्यक्रममा स्वीकारिसक्नु भएको छ सुनखानीको विषयमा।
अब यहाँ त यस्तो छ नि,
सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, कति कुराहरू व्यवहारिक कुराले पनि फेभर गर्छ। हेर्नुहोस्, प्रष्ट भनेको अब कति कुरा घर परिवार आफन्त नातेदार भाइ भाइ भतिजाको नाममा खोलेर पनि त काम गर्छन् नि, गर्दैनन्? त्यहाँ उहाँको स्वामित्व हुँदैन? हुन्छ नि सर, पक्कै अवश्य हुन्छ। मेरो कि त पुरै छुट्टिएर ल चाहिँ म चाहिँ आजबाट चाहिँ कानुनी रूपबाट म चाहिँ अंश बन्डा गरेर घरभन्दा बाहिर बसेर काम गरेँ भनेर एउटा चाहिँ न्यायालयमा अथवा चाहिँ कहीँ गएर कागजपत्र कागज गरेको अवस्था हुनु पऱ्यो। होइन भने सहोदर घरमा एउटै घरमा भएको उसको भाइ भतिजहरूले चाहिँ होइन दाइ दिदीहरूले गरेको काम कारबाहीको त प्रमाण चाहिँ पेस भइसकेपछि त त्यसको डिफेन्सिभ लिन सक्ने त उहाँ नै हो नि त होइन, त्यो हुनुपर्छ। अब यसमा यो विषयमा के हो भने एउटा कुरा म के प्रश्न पार्छु भने कुनै पनि व्यक्तिप्रति गरेको उजुरी होइन, तपाईँलाई लर हालेको उजुरी होइन, मैले यो सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको बदमासीको विरुद्धमा हालेको उजुरी हो।
जस्तो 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 अहिले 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 छ नि,
अब कानुन छ, छानबिन गरोस् अख्तियारले। यदि उहाँ दोषी हुनुहुन्न भन्यो भने त हामी खुसी भयौँ त, उहाँ प्रधानमन्त्री हुनलाई बाटो खुल्यो नि सर। यदि दोषी हुनुभयो भने कारवाही हुन्छ।
होइन
अब छानबिन गर्दैछ, छानबिन गर्ने विषयलाई हामीले केही पनि भनेनौँ होइन।
सर, अख्तियारमै तपाईँको प्रेमकुमार राईकै फाइल छ भने क्या होइन?
अब म त्यही कुरा अलिकति होइन, अब अलिकति यही विषयलाई जोडेर म आएँ,
अब अख्तियारमै अब यो अब अख्तियारले यसलाई कुन कुन हिसाबले सिरियसली लिएला भन्ने कुरा त होइन, त्यो आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जसरी रविको सहकारी अनियमितताको प्रसङ्ग जोडिएर अहिले जसरी हाम्रो भट्टराईजीले चाहिँ रिट निवेदन हाल्नुभएको छ नि, त्यसरी तपाईँ अदालत चाहिँ किन जानु भएन होइन?
हाल्नु भएको छ।
अदालतमा चाहिँ यो दर्ता नभएर हो?
सुन्नुहोस्, अदालतमा दर्ता हुन्छ, तर त्योभन्दा पहिला हामी कानुनको कार्यान्वयन गर्ने मान्छेले जेन्युन रूपमा गर्ने ठाउँमा जाने हो सर। अदालतको काम भनेको त न्यायिक निरूपण गर्ने मात्रै हो, त्यहाँबाट आदेश लिने हो नि त। जस्तो सहकारीको विषयमा नि ठगी हो कि होइन भनेर त अदालतले भन्दैन नि सर, पहिला आउनु पऱ्यो नि त मिसिल, अनुसन्धान गर्ने निकायलाई आदेश गराइपाउँ भनेर रिट हालेको हो नि त अनुपम भट्टराईले त, आदेश मागेको हो। त्यहाँ मुद्दा चाहिँ अनुसन्धान गरेर दोषी ठहर गरौँ अथवा निर्दोष रहेछ भने निर्दोष ठहरौँ गरौँ भने होइन।
त्यति मात्रै हो र अझ गृहमन्त्रीको पदै खारेज गरौँ पनि, के अरे गृहमन्त्रीको पद बर्खास्त गर्नु पनि उहाँले माग गर्नुभएको छ।
त्यो गृहमन्त्रीको चाहिँ पद खारेज उहाँहरूलाई भएको त्यो चाहिँ अब केही ग्राइन्ड डिजाइनहरू हो, अनुपमले हामीलाई पनि हाल्नु भएको छ, उहाँको विषयमा म बोल्न चाहिनँ होइन, उहाँ हाम्रो पनि विपक्षी निवेदकर्ता हो। अब उहाँहरू चाहिँ एउटा शक्तिबाट परिचालित भएका मान्छेहरू हो। अब त्यो शक्तिबाट परिचालन भएका मान्छेहरूले जे पनि गर्छन् क्या, यो विषयमा अब त्योभन्दा बढी हामीले टिप्पणी गर्नु जरुरत छैन। रवि होस् चाहे जोसुकै होस् होइन, रवि लामिछाने होस् चाहे म हाम्रो विरुद्धमा होस्, सिधा कुरा होस्, चाहे जोसुकै विरुद्धमा भए पनि के हुन्छ भने यो कार्यक्षेत्र भनेको पहिला अदालत जानुभन्दा पहिला यो त विशेष अदालतले गर्ने हो सर। यसको छानबिन गरेर पनि न्यायिक निरूपण गर्ने काम विशेषको, सर्वोच्च किन जाने? यदि विशेषले पनि हामीलाई मतलब छैन भनेर भन्यो भने, अख्तियारले पनि फाइल दर्ता गर्न मानेन भने अनि बल्ल हामी जाने हो त्यहाँनिर।
अनि विशेषमा त अख्तियारले लिएर जानु पऱ्यो नि, हामीले लिएर जाने होइन नि त होइन?
हो, त्यसकै लागि मैले अघि भनिसकेँ, भ्रष्टाचारको दायरालाई छानबिन गर्ने निकाय विशेष अदालत हुँदाहुँदै सर्वोच्च अदालतमा हामी जानु आवश्यक नै छैन। त्यही भएर म सर्वोच्च अदालत गएको होइन, प्रश्न भनेको मैले। यदि यो मुद्दै दर्ता गर्न मानेको थिएन अख्तियारले भने म त्यहाँ गएर रिट हाल्थेँ, यो मुद्दा दर्ता भएन, यसलाई दर्ता गराइपाउँ र गगन थापा लगायतका भ्रष्टाचारीहरूमाथि चाहिँ छानबिन गराउनको लागि रिट दायर गरिपाउँ भनेर चाहिँ म त्यहाँ के अरे आदेश गरिपाउँ भनेर रिट हाल्थेँ नि त सर्वोच्चमा। तर मेरो मुद्दा दर्ता भयो, दर्ता भइसकेपछि मैले आफ्नो कपी लिएँ, कपी लिइसकेर अब छानबिन गर्नलाई मैले चाहिने प्रमाणहरू मैले जति प्रमाण थिए सङ्कलित दिएँ। अब मन्त्रालयभित्र भएका फाइल त निकाल्ने त अधिकार मलाई छैन, जति बाहिर आएका थिए, आएका कुरा दिए, सत्य तथ्य कुरा मन्त्रालयबाट उनीहरूले निकाल्नु पऱ्यो, विभागबाट निकाल्नु पऱ्यो, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो, पाटन स्वास्थ्य विज्ञानबाट निकाल्नु पऱ्यो, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो। त्यहाँ भएका ई टेन्डर, टेन्डर तपाईँको चाहिँ उसका व्यक्तिगत रूपमा चाहिँ लिएका लाभ हानि गरिबी निवारण कोषदेखिका फाइलहरू निकाल्ने काम अब अख्तियारले गर्दैछ त, गर्नु पऱ्यो। यदि गरिन्नन् भने तपाईँ हामीले खबरदारी गर्ने हो, त्यसकै लागि नै हो हामीले आवाज उठाउने बाहिर, नत्र चुप्प लागेर बसे भइहाल्यो। तर विश्वास छ मलाई, अख्तियारप्रति पूर्ण रूपमा विश्वास छ, छानबिन गर्छ। किनकि मैले 3 वर्ष अगाडि गोदावरी नगरपालिकाको राजस्वमा पूर्ण रूपमा चाहिँ यस्तो हिनामिना छ, यस्तो छ, यहाँनिर चाहिँ यो कमजोरी छन् भनेर मैले पेस गरेको प्रमाण अहिले 3 वर्ष पछाडि
त्यो कहाँ अख्तियारले, त्यो अख्तियारलाई नजोड्नु न सर, त्यो त अर्कै पोलिटिकल कारणले भरत थापालाई सिद्ध्याइयो, त्यति हो।
मुद्दा दर्ता भयो।
भरत थापालाई सिद्ध्याउनु थियो र त्यहाँ मुद्दा दर्ता भयो होइन।
यस्तो छ सर, होइन, भरत थापा भनेको हाम्रो सर्लाहीको मेयर साहब होइन, त्यो भरत बागमती भरुवा तालको ताल बनाउने मान्छे, उहाँको पनि त हामीलाई थाहा छ नि त सर।
मेयर साहब बागमती नगरपालिकाका मेयर साहब हो। त्यही त,
मैले नि गरेर चाहिँ बालुवा खनेर बेच्नुभयो, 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 जब चाहिँ अब त्यहाँ चाहिँ सकियो होइन, सकिसकेपछि भोलिपल्ट के भयो भन्दाखेरि अब अख्तियारको मान्छे आउने भयो, निवेदन पऱ्यो अख्तियारमा, छानबिनको क्रममा चाहिँ अब चाहिँ जाने भयो भनिसकेपछि उहाँले रातारात खोलै डाइभर्ट गरेर चाहिँ लगेर चाहिँ ताल बनाइदिनु भयो।
त्यही हिसाब किताब मिलेन भन्छन् नि त।
अहिले त्यही कारणले गर्दाखेरि हुनुभयो नि त, त्यो फरक हो नि सर त।
ए त्यो बालुवा निकालेर चाहिँ अलिक ए उहाँले,
अनि किन होइन त, गिटी बालुवा बेच्ने जेल बेच्ने, अनि तपाईँको खाल्डो भयो, खाल्डो भएको ठाउँमा लगेर पानी भरियो, हामीलाई सोध्नु न त्यो कहानी यहाँ।
मलाई चाहिँ सोध्न नि डर लाग्छ फेरि, कुमार पौडेललाई कसरी हिर्काए होइन,
अनि त्यो होइन प्रसङ्ग भने नि त मैले, अब फसाउने भन्ने होइन क्या, यहाँ गरेका गल्ती लुकाउनलाई अर्को नाटक रच्छन् क्या मान्छेले,
डर लाग्छ नि त। तर फेरि कुमार पौडेललाई कसरी मार्यो देख्नुभयो नि तपाईँले, देख्नु भएको छैन? नेपाल प्रहरीले कसरी मार्यो?
मार्छन्
5 ठाउँमा त हड्डी मात्रै भाँचेको थियो
होइन, हान्छन्, यो रिसिभी हुन्छ सर, तर राज्यले जिम्मा लिनुपर्छ
होइन, राज्यले मारेछ, कसरी जिम्मा लिने?
होइन। यहाँ त ग्राइन्ड डिजाइन भन्छन्, तर सजग पनि हुनुपर्छ सबैले होइन। अब यिनै विषय हो, अब यिनै भ्रष्टाचार
त्यही त, कहिलेकाहीँ त डर लाग्छ क्या तपाईँको पनि, मलाई पनि हाम्रो शुभचिन्तकहरूले भन्नुभएको थियो, लौ न है हाम्रो राजकुमार सरलाई चाहिँ अलि उ गर्नु पऱ्यो, थ्रेट छ, अलिक सहयोग गर्नु पऱ्यो भन्नुहुन्थ्यो।
हजुर थ्रेट हुन्छ। अब अहिले त प्रष्ट छ, अब चाहे पुलिसले मारे पनि, चाहे तपाईँको चाहिँ बाहिरी कान्तिपुर अन्नपूर्णले मान्छे लगाएर मारे पनि, मैले बोलेको कुरा राज्यको लागि बोलेको हो, मेरो पर्सनल विषय होइन।
अब
मैले देखेका कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि यत्र फाइलहरू छन्, मैले अस्ति 7वटा फाइल ल्याएको थिएँ, त्यसमध्ये अझ 2टा त मैले दर्ता पनि गरिसकेँ, अझै 5वटा फाइल छन् होइन।
अरू कसको विषयमा दर्ता गर्नुभयो?
अरू केही व्यापारीहरूको छ, तस्करहरू छन्, महासङ्घका अध्यक्षहरूको छन् होइन। यो चाहिँ व्यापारी व्यावसायिक महासङ्घहरूले जो चाहिँ हुन्डीको कारोबार गर्छन्, जहाँ चाहिँ तपाईँको के अरे अन्य कारोबारहरू गर्छन्, लुकाएर रासो छलेर ल्याउँछन्, राज्यलाई लुट्छन् नि, तिनीहरूका प्रमाणको रूपमा भएका सम्पत्ति शुद्धिकरणमा अनि तपाईँको राष्ट्रिय सतर्कता केन्द्रमा, यिनीहरू पनि राज्यको छानबिन गर्ने निकाय सतर्कता केन्द्रहरू पनि हुन्। अनि मैले यो सँगै डार्क फाइलको विषयलाई लिएर अन्तर्राष्ट्रियकरणमा मुद्दा हालेको छु, हाम्रो देशलाई ब्ल्याकलिस्ट गर्नको लागि
कहाँ?
अन्तर्राष्ट्रिय अदालतमा। अब यो हेग जाँदैछ, हाम्रो मुद्दा गइसक्यो सबै।
यहीँबाट दर्ता गर्नुभयो? यहीँबाट पेटिसन फाइल गर्नुभयो कि कोही गएर त्यहाँ फाइल गरिदियो कि?
यहाँबाट चाहिँ मैले सबै तयार गरेर डकुमेन्ट पठाएँ। जापानको एकजना मेरो सहयोगी हुनुहुन्थ्यो, विदेशी वकिल, उहाँले चाहिँ त्यहाँबाट चाहिँ फ्रीमा नेपालको करप्सनको विषयमा चाहिँ हामी आवाज उठाउँछौँ इन्टरनेसनल रूपमा भनेर लिएर जानुभएको छ। अब मैले त्यसमा के माग गरेको छु भने जति पनि भिभिआइपी भिआइपी नेपालका चाहिँ ठुला बडाहरू छन्, यिनीहरूको पासपोर्ट रोक्का गर्ने, अनि तपाईँको अहिलेसम्म दिएका सबै अब दिने सहयोगहरू रोक्का गर्ने, अनि तपाईँको चाहिँ अहिलेसम्म भएका चाहिँ जुन भूकम्पमा राहत दियो विदेशी अन्तर्राष्ट्रिय समुदायले, त्यसको अहिलेसम्म नेपाल सरकारले लेखाजोखा गरेको छ कहीँ छ? तपाईँहरूले सुन्नु भएको छ तथ्याङ्क यतिवटा राष्ट्रले यसरी दियो गयो, त्यो राहत कोषको विवरण अहिलेसम्म सार्वजनिक भएको छ?
प्रधानमन्त्री राहत कोषमा गयो नि त्यो सबै।
तपाईँ हामीले अनि छान्नु हामीले थाहा पाउनु पर्दैन सर, होइन?
अनि झार ओखाले त नि, झार ओखाले त त्यत्रो।
ती नै विषय अब अन्तर्राष्ट्रिय स्तरबाट उठान हुँदैछ सर, होइन? नेपालभित्रका त न्यायिक निरूपण गर्ने निकायहरू छन्, छुट्टै गर्लान्। जाइकाले कति दिएको छ, अनि तपाईँको चाहिँ चाइनाले कति दिएको छ, अनि तपाईँको अमेरिकन युएसले कति दिएको छ, युरोपियन युनियनले कति दिएको छ, त्यो विषयमा अन्तर्राष्ट्रिय स्तरमा माग गरेर लिएर गएका छौँ हामीले यही विषय डार्क फाइलको विषय। अनि अर्को कुरा मेरो चाहिँ जीवज्यान रक्षाको लागि मैले संयुक्त राष्ट्र के अरे सरी मानवाधिकार आयोगमा होइन, ह्युम्यान राइट्समा मैले दिइसकेको छु उजुरी। अब त यिनीहरू त तस्कर हुन्, मैले उजुरी नै गरिसकेको छु सर।
ए मानव अधिकार आयोगमा उजुरी पनि दिनुभयो? कहीँबाट थ्रेट आएको छ रिसेन्टली?
थ्रेटहरू त अब्सोल्युटली आउँछ नि सर, नआउने हो र। तर पनि म विचलित छैन, मलाई जनताले साथ दिनुहुन्छ। कार्यकर्ता 2-4 लाख 2-4 हजारको पछि लाग्ने होइन क्या सर, एजेन्डाको पछि लाग्ने हो, बुझ्नुभयो नि? यहाँ दुधले नुहाएर आएका चोखा सबले खाइरहेछन्, किन तिमीहरू अर्काको विरुद्धमा बोल्छौ भनेर चाहिँ हामीलाई जुन मान्छेहरूले कमेन्ट गर्छन् अथवा यो चाहिँ फलानुबाट परिचालित हो तिलानुबाट परिचालितको कुरै होइन।
एजेन्डा देखिन्छ, गल्ती देखिन्छ, आँखाले देख्दा देख्दैको गल्ती पनि आँखा चिम्लेर बस्नु भने चाहिँ महापाप हो क्या। फेरि एउटा कर्मचारीले घुस खान्छ, घुस लगेर म दिन्छु भने त्यो चाहिँ मेरो गल्ती हो, म त कानुनी कारबाहीमा ल्याउनुपर्छ भनेर पो म लागिरहेको छु त। तर यहाँ त उल्टो हुन्छ। तपाईँलाई अहिले तपाईँ कुनै ठाउँमा जानुभयो भने घुस नभएसम्म, पैसा नभएसम्म कामै गर्न मान्दैन सरकारी कार्यालयमा, गर्छ?
अहिले त अलिक डराउँछन्, अहिले चाहिँ
अब तपाईँ त पत्रकार बन्न जानुहुन्छ, तपाईँसँग डराउँछन् सर। ल सर्वसाधारण मान्छेको पछाडि जानु, त्यहाँ कलङ्की मालपोतमा हिँड्नुहोस् त, म तपाईँलाई देखाउँछु भोलि। तपाईँ क्यामेरा नबोकिकन हिँड्नुहोस्, तपाईँको काम माथि फाँटवालाले गर्दैन, तलको बिचौलियाले गर्छ, बाहिरकोले गर्छ।
बाहिरको
अनि के भन्छ, फलानु हाकिमको रेट यति, फलानु हाकिमको रेट यति, नासुको यति, कम्प्युटर अपरेटरको यति हो। आज पास भएको जग्गाको लाल पूर्जा आज दिनुपर्छ कि पर्दैन मालपोतले? तर दिँदैन, 3 दिनपछि बोलाउँछ। अनि अहिले भर्खर तपाईँ 500 या 1000 2000 कति दिनुपर्छ दिनुहोस् त, अहिले एकैछिनमा प्रिन्ट हुन्छ त्यो। त्यही हो सिस्टम। तपाईँ भन्सार जानुहोस्, आज काटिने भन्सार, आज काटिने भन्सार छ, तपाईँले 2000 रुपियाँ पैसा दिनुभयो भने अहिले काटिन्छ, होइन भने तपाईँको गाडी 3 दिन त्यहाँ भन्सारको पारिपेट लगेर राखिदिन्छ, क्वारेन्टाइनमा राखिदिन्छ गाडी।
अन्त
मैले भोगेको छु नि त सर।
होइन, अन्त कुरै छोडौँ न, अदालतबाट चाहिँ तपाईँको फैसला भइसक्यो, फाइल लिन गयो, 1000 रुपियाँ घुस दिएको मान्छे मै हो, जिउँदैछु
आउँछ, माग्छ। अनि हो ल, अब तपाईँ नै भन्नु भने अदालतभित्र नै घुस रहेछ नि त। अनि अर्को कुरा, त्यही अदालतकै न्यायाधीशहरूले भन्नुभएको छैन। अनि त्यही नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष होइन शम्भु थापा, न्यायाधीशको रेट तोकिदिनु भएको त उहाँले सार्वजनिक मिडियामा।
हो त, त्यो मात्रै हो र चोलेन्द्र शमशेरले भन्नुभएको छ त, झगडियासँग बसेर मर्ने गरी जाँड खाने भनेर।
अनि चोलेन्द्र शमशेरले भन्नुभयो हो, त्यस्तालाई चाहिँ मानहानि लाग्दैन। फेरि जब हामीले उठायौँ नि, प्रमाणसहित उठाएका कुरामा लाग्छ।
त्यही त
शम्भु थापालाई चाहिँ खोइ अवहेलनाको मुद्दा अदालतले दायर गर्नु पर्दैन थियो। अदालत कसको उसमा चाहिँ सेटिङमा चल्छ भन्ने कुरा देख्नुभयो नि, आम जनताले देख्नुभयो नि, देख्नुभयो कि भएन? उदाहरण मैले दिइसकेँ, शम्भु थापाले भन्नुभएको विषय, अनि तपाईँको चाहिँ श्रीमान चोलेन्द्र शमशेर, भूपू श्रीमान चाहिँ चोलेन्द्र शमशेरले भनेको विषय, श्रीमान गोपाल पराजुलीले भन्नुभएको विषय, उहाँहरूले भनेको पनि त विषयले त एउटा दृष्टान्त त देखिन्छ नि त।
सुशीला कार्कीले पनि भन्नुभएको छ नि, गरिबले न्याय पाउँदैन अदालतमा भन्नुभएको छ त।
सुशीला कार्कीले नै भन्नुभएको छ पाउँदैन अदालतबाट। हेर्नुहोस्, अब एउटा चाहिँ महोत्तरीको एकजना बुवा अस्ति हाम्रो त पेशीको बेलामा त्यहाँ आएर घुमिरहनु भएको थियो क्या माथि, 22 वर्ष भयो अदालत धाउनु भएको, 58 सालबाट अहिले कति साल भयो, 81 भयो, 23 वर्ष भएछ। उहाँको पेशी चढ्दैन, पेशी चढ्ने आदेश हुँदैन, फैसला आउँदैन। तर हामीहरूका यस्ता मुद्दा नि हामीलाई सक्नु छ क्या। हामीहरू जस्ता अब आवाज उठाउने मान्छेहरूलाई सक्न पाइयो भने के हुन्छ भने यिनै तस्कर भ्रष्ट त अनि तपाईँको चाहिँ यिनीहरूको चाहिँ राज चल्छ यहाँ। हामीहरूले बोलेका कुरालाई निष्पक्ष रूपमा छानबिन गरेर यो चाहिँ शिक्षाको रूपमा लिनुपर्छ भन्ने कुरा चेतना छैन राज्य सञ्चालकहरूसँग। यदि चाहन्थ्यो भने संसदको सुशासन समितिले तत्काल यो विषयलाई एक्सन लिएर जानु पर्थ्यो। यो डार्क फाइलको विषय मात्रै होइन कि यहाँ त हजारौँ डार्क फाइल छन् नि त।
अनि म डार्क फाइल्सको सन्दर्भमा तपाईँले मसँग सयौँ अडियो छ, स्टिङ अपरेसनको दौरानमा मैले रेकर्ड गरेको मसँग सयौँ अडियो छ, ठुला ठुला मान्छेहरूको अडियो छ, प्रहरीका अधिकृतहरूको अडियो छ भन्नुभएको थियो। अनि यो चाहिँ अडियो पहिला ल्याउनुको कारण चाहिँ के हो?
सुन्नुहोस्, अडियोहरू मैले गरेको पहिला सुरुमा मलाई तपाईँहरूले चिन्नुहुन्न थियो सायदै, होइन, कसैले चिन्दैन थियो।
कसैले पनि चिन्दैन थियौँ तपाईँको।
मैले यो बिचमा त मैले भने नि लगभग 8 दर्जनभन्दा बढी मैले यस्तो काम गरेँ क्या। मसँग डायरी नै सबै छन्, यसरी म एउटा न एउटा मिसिल चाहिँ राख्छु क्या, सबैको फाइल मेरो घरमा छ, एक बोरा बनाएर राखेको छु मैले, बोरामा छ होइन। अनि यस्ता ती फाइलहरूको काम गर्दा मेरो त निरन्तरको काम हो नि त सर। आजको आजै गएर एक्सनमा जाने भने त म 3 वर्ष अगाडि हालेको भर्खर रिजल्ट देखिँदैछ।
होइन, रवि भर्सेस कान्तिपुरको जुन वार थियो नि, त्यो वारमा चाहिँ फाइदा लिनको लागि तपाईँलाई प्रयोग गरियो कि होइन?
मलाई किन फाइदा ल्याउँछ र? न म नेता होइन, न मेरो म न रविको कार्यकर्ता, न म रवि लामिछानेको शुभचिन्तक, न म रविको चाहिँ पक्षको लाग्ने मान्छे, केही पनि होइन।
मतलब तपाईँ युज हुनुभयो कि भनेको भेट भएको छैन गृहमन्त्रीज्यूसँग?
म अहिलेसम्म मैले फेस पनि टिभीमा जति देख्छु, एक फेरि महावीर पुनको यहाँ चाहिँ एउटा कार्यक्रम थियो, धरना कार्यक्रम थियो माइतीघर मण्डलामा, त्यतिखेर प्रत्यक्ष रूपमा अगाडिपट्टि देखेको, त्यही पनि फोटो खिच्छु भनेको ए कार्यकर्ताले पुरै घेरे, उहाँलाई मैले त्योबाट पछाडि फेस टु फेस देखाएको पनि छैन रवि लामिछानेलाई। मिडियामा देखिन्छ फ्यान। अब पहिला म टिभीमा कार्यक्रम चलाउन्जेल म फ्यान नै थिएँ, राजनीतिमा आएपछि म कुनै पनि राजनीतिमा दलमा नभएको भएर म कसैको पनि फ्यान छैन, नेतामा
भनेपछि तपाईँलाई रवि लामिछानेले प्रयोग गरेको होइन?
होइन, नितान्त होइन। म रवि लामिछानेलाई मैले भेटेको पनि छैन, देखेको पनि छैन। अब भने नि मैले एक दिन मैले जुन सार्वजनिक कार्यक्रम यहाँ महावीर पुनको चाहिँ त्यो धरना कार्यक्रम थियो, त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि म पनि त्यहाँ आएको थिएँ, त्यहीँ देखेको। त्योभन्दा पछि मैले रवि लामिछानेलाई देखेको छैन।
अनि तपाईँ फेरि रवि निकट मानियो कि सिधा कुरा .com जानुभयो भनेर पनि कतिपय मान्छेले त्यो आशंका गरे कि।
यस्तो हुन्छ। अलिकति म तपाईँलाई अलिकति विषय प्रश्न है। यो विषयमा मैले धेरैवटा मिडियामा गएर मैले दिएँ त्यतिखेर अगाडि नै।
उहाँहरूले मान्नु भएन प्रष्ट भनेको।
ए
जसले एक्सन लिन मान्छ नि उसलाई दिने हो नि त। अब तपाईँहरूसँग चिन्जान थियो, ल तपाईँलाई ल यदि मनोज सरबाट मेरो चिन्जान थियो र मनोज सरकोमा आइपुगेको थियो, मनोज सरले प्रसारण गर्नुहुँदो रहेछ यो विषयलाई, म यति विश्वस्त भएँ। अब हजुरहरूसँग आज मेरो चिन्जान भयो नि यो विषय त्यही सिधा कुरामा, किनभने एक्सन ओरिएन्टेड मान्छे को छ त, लिन सक्ने, डिफेन्सिभ लिन सक्ने को छ र? भोलि परेछ भने मुद्दा पनि भोगौँला, अदालत के अरे जेलै जानु पऱ्यो भने जाम्ला, अथवा चाहिँ जे पऱ्यो भने।
तर तपाईँलाई त सिद्ध्याइदियो नि त सर हाम्रो युवराज कँडेलजीले।
हजुर
तपाईँको अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि स्रोतको गोपनीयता चाहिँ आफू जेल बस्नु पऱ्यो भने कायम गर्नु पर्थ्यो भनेर स्वागतजीले पनि भन्नुभएको छ होइन, अरूहरूले पनि भन्नुभएको छ, धेरैजनाले भन्नुभएको छ।
कायम गर्नु पर्थ्यो। हजुर
तर यो एकदमै उहाँहरूले चाहिँ थुरथुर थुरथुर कामेर सर्वोच्चमा गएर चाहिँ तपाईँको नाम किटान गरिदिनु भयो।
कमजोरी
यसले गर्दाखेरि चाहिँ तपाईँमाथि थ्रेट बढ्यो नि त अब।
मलाई थ्रेट एक हिसाबले त्यहाँबाट बढ्यो। अर्को कुरा हो उहाँहरूले बोल्न चाहिँ मिल्दैन थियो, तर मैले यदि बोल्थिनँ म आउँथेँ भनेदेखि मैले फेस ब्लोर पनि गरिदिन्थेँ पार्ट 3मा।
हो त, मैले हेरेको छु,
मैले भिडियो हेर्नुभयो होला, भिडियोमा मैले ब्लोर गरेको थिएँ, किनकि म अगाडि नआउँ भनेरै गरेको हो होइन।
डाउनलोड गरेर राखेको छु।
तर म के चाहन्थेँ भने अदालत अथवा न्यायिक छानबिन समिति बन्ला, त्यो समितिमा बयान दिन चाहिँ जान्छु मलाई भएका प्रमाणतिर। अर्को कुरा म तपाईँलाई भन्छु, यो अडियो त मैले हरिकृष्ण कार्की श्रीमानको जुन एउटा चाहिँ अदालती उसमा चाहिँ छानबिन समिति बनाएको थियो नि, तपाईँलाई याद होला त्यो प्रतिवेदन, त्यतिखेर मैले उहाँको सम्पर्क समितिमा कन्ट्याक्ट गरेको थिएँ कि म त्यतिखेर चण्डीगढ थिएँ सर।
याद छ, प्रतिवेदन आयो नि त्यसमा।
म त्यो अडियो सडियो यी सबै भएका प्रमाण म त्यतिखेर पेस गर्ने तयारीमा थिएँ। तर के भन्दैन म आउन सक्ने अवस्था थिएन, मेरो बाबु बिरामी थियो, मैले स्वागत नेपाल सरसँग पनि यो कुरा राखेको थिएँ होइन, राखेँ मैले पछि। अनि त्यतिखेर आएर मैले त्यो प्रतिवेदन दिनु पाएको थिएन। प्रतिवेदनले धेरै, त्यो अडियोले धेरै राम्रो काम गर्थ्यो क्या कानुनी अदालत सुधारको विषयमा। तर अहिले पछि आएको पनि मेरो कन्सर्न के हो भन्दा
अब बेन्च बार सेटिङको विषयमा त उहाँले पनि त्यो प्रतिवेदनमा लेख्नु भएको छ।
प्रतिवेदनमा लेख्नु भएको छ होइन, ती सबै कुराहरू हुँदाहुँदै पनि हामीमाथि अहिले नियोजित रूपमा एउटा डिजाइन बनेको छ। सिधा कुराको विषयमा भन्नुभयो, उहाँहरूले पोल खोल्नुहुन्न थियो, त्यहाँ उहाँहरूलाई दबाब प्रभाव के के पारियो, उहाँले खोल्नुभयो। म आफू अदालतको मैले चाहिँ एउटा उसमा गएर मैले प्रक्रियामा गएँ, अदालती प्रक्रियामा गइसकेँ भएँ। मैले 2 दिन, मलाई एक दिन त हिरासतमै राख्यो, मैले आफ्नो बयान दिएँ होइन। म होइन त्यहाँनिर जानुपर्ने चाहिँ अन्नपूर्ण कान्तिपुरका अनि तपाईँको चाहिँ आरोपितहरू जानु पर्थ्यो, तर राज्यले मलाई जबरजस्तीपूर्वक लगेर थुनायो होइन। अनि तपाईँको चाहिँ अब अहिले अनुसन्धानको क्रममा छ, पेशी चढ्छ फेरि साधारण तारिक हुन्छ, पेशी चढ्छ फेरि साधारण तारिक हुन्छ, यस्तै भइरहेको छ। जे आउँछ फैसला म स्वीकार्न तयार छु, तर
जस्ट इन केस अब फैसला चाहिँ तपाईँको विपक्षमा आयो भने नि, अब तपाईँको यो अभियानलाई चाहिँ तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर गर्छु। मसँग त बाँकी छन् नि त धेरै, भर्खर अब 34वटा, 35वटा थियो, 34वटा छ मसँग।
कसैले जफत गर्ने प्रयास पनि गर्छ होला होइन कुनै।
अब गर्न त गरिसकेँ नि अहिले पनि। अब चाहिँ तपाईँको कार्यक्रममै नबोल भन्ने खालले त्यो पनि जफत हो सर, एक प्रकारले यो पनि जफत हो, नबोल्नु भन्ने नै जफत हो कि होइन। प्रमाणहरू सो नगर्नु, कसैलाई टर्चर गर्नु, यी भनेका कुराहरू पनि सबै चाहिँ एउटा कानुनभन्दा मैले बोल्न पाउने अधिकार, सूचना दिन पाउने अधिकार, हामी त सूचना दिने त हो, हामीलाई सूचना दिने भन्दा बाहेक त हामीले केही गरेका छैनौँ नि त। यिनै विषयहरू
गगन मात्र कि अर्को बिग सर्ट अब कोही को छ सर अब नेक्स्ट टार्गेट?
छन् हाई लेभलको, उहाँकै रेसियोका अन्य पार्टीका पनि छन् एक दुईजना, नाम चाहिँ नखोलौँ, अन्य दुईजना मन्त्री नै भइसकेका मान्छेहरू छन् अन्य पार्टीका है।
अहिले नाम खोल्न मिल्दैन। ओके, हस् राजकुमार सर, यहाँलाई समय समातेकोलाई धन्यवाद।
हजुर हस्, नमस्ते यहाँहरू सबैलाई धन्यवाद है त सर।